प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्डिकेट हटेपछि बुटवलमा सुविधायुक्त बसको प्रतिस्पर्धा, छोटो दुरीमा समेत एसीदेखि वाईफाईको सुविधा। दीर्घकालीन गुरुयोजनाको अभावमा इटहरी अस्तव्यस्त, बस्ती बाक्लिँदै सवारी जाम ज्यूँका त्यूँ। पोखरामा आन्तरिक पर्यटकको घुइँचो, विदेशी पर्यटकको चाप भने कम। र स्वदेशी कच्चा पदार्थमा निर्भर अधिकांश उद्योग बन्द, चलेका उद्योग पनि उत्पादन घटाउँदै। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पाँच थरका जनप्रतिनिधिले थाले राष्ट्रिय पोसाकको मान जोगाउने अभियान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
पश्चिम क्षेत्रमा बसबाट यात्रा गर्दै हुनुहुन्छ, त्यसो भए चिन्ता नलिनुहोस्। अब वातावरण अनुकूलका एसी, सुपर डिलक्स र डिलक्स बसमा यात्रा गर्ने अवसर जुर्नेछ। सिन्डिकेटको सबैभन्दा बढी मार खेप्नुपर्ने ठाउँ बुटवलबाट सिन्डिकेट हटेपछि व्यवसायीले अहिले नयाँ नयाँ बस किन्ने र सुविधा थप्ने होडबाजी चलाउँदा सुविधा सम्पन्न बस गुड्न थालेका छन्।
देशकै सबैभन्दा बढी बस व्यवसायीको सिन्डिकेट रहेको बुटवलमा एक वर्ष अघिसम्म खपिसक्नु नै थिएन। सिन्डिकेट बिस्तारै हटेपछि अब भने बुटवलमा जता जान पनि सुविधा सम्पन्न बस पाइन थालेका छन्। केन्द्रीय कार्यालय रहेको पश्चिम नेपाल बस प्रणालीले 150वटा एसी बस सञ्चालनमा ल्याएको छ। Salina AC, Salina metro, Mira bullet, Arjun Rath, Arjun Rath superior लगायतका आरामदायी एसी बसमा फ्री वाईफाई सुविधा छ। सीसी क्यामेरा समेत जडान गरिएको छ। यी बस काठमाडौँदेखि पश्चिमका जिल्लामा गुड्छन् भने बुटवलबाट पूर्व र पश्चिमका सबैजसो तराईका जिल्लामा पुग्ने गरेका छन्। 2387 बस रहेको प्रणालीमा सिन्डिकेट खारेजीपछि 150 एसी बस, 50 सुपर डिलक्स र 100 डिलक्स बस थपिएका हुन्।
सुविधालाई कन्जुसाइ नगरिकन यात्रुमैत्री वातावरण गराउनको लागि हामीहरूले आवश्यकता अनुसार त्यस्ता सवारी साधनहरूको म्यानेज गरेर व्यवस्थापन गर्दै गइरहेका छौँ।
सिन्डिकेट खारेज भएसँगै रूपन्देहीमा नयाँ यातायात कम्पनी खुलेका छन्। ती कम्पनीले ठूला र सुविधायुक्त बस भित्राउने र कम्पनी कम्पनीबीच स्तरीय बस सेवा दिने प्रतिस्पर्धा चलाएका छन्। यही प्रतिस्पर्धाले सुविधा सम्पन्न बस भित्रिएका हुन्। भैरहवामा केन्द्रीय कार्यालय रहेको सिद्धार्थ सार्वजनिक यातायात प्रणालीमा 350 बस छन्। यसले समेत 16वटा एसी र 50वटा सुपर डिलक्स बस थपेको छ। 24 बस रहेको सिद्धार्थ यातायात प्रणालीले 4वटा एसी बस चलाएको छ। सिन्डिकेट हटेको फाइदा उठाउँदै भिजन नेपाल प्रणालीले त 100 यात्रु क्षमताका 10वटा एसी बस सञ्चालनमा ल्याएको छ।
सुविधा सम्पन्न बसमा चढाउँदा मान्छे छुट्टै महसुस, छुट्टै अनुभूति गर्नुहुन्छ।
सङ्घीय सरकारले 1.5 वर्ष अघि यातायातमा रहेको बेथिति रोक्न सिन्डिकेट तोडिदिएको छ। प्रदेश 5 सरकारले यातायात तथा परिवहन ऐन मार्फत पर्यटकीय क्षेत्रमा यातायात सेवा पुर्याउन, यात्रुलाई निजीले भन्दा धेरै सुविधा दिन र दुर्घटना कम गर्न भन्दै आफैले सवारी चलाउने तयारी गरेको छ। यस्तोमा सुविधा नथपे पलायन हुने डरले पनि बस व्यवसायीहरूले पुराना बस विस्थापित गर्ने र नयाँ तथा सुविधा सम्पन्न बस थप्ने लहर चलाएका हुन्, जसले व्यवसायीलाई प्रतिस्पर्धी बनाएको छ भने यात्रुलाई राम्रो र सुविधा सम्पन्न बस छनौट गर्ने अवसर जुराइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
पश्चिम नेपाल बस व्यवसायीहरूको सबैभन्दा बढी सिन्डिकेट चल्ने केन्द्र थियो बुटवल। अब बुटवलबाट नै सिन्डिकेट हट्नु सुखद सङ्केत भएको छ। अब अन्यत्रका व्यवसायीले पनि सरकारको निर्णय शिरोधार्य गर्दै सिन्डिकेट तत्काल हटाउनु पर्यो र जनतालाई सुविधा दिनु पर्यो। सिन्डिकेटका विरुद्ध जनताले पनि खबरदारी चाहिँ जारी राख्नु पर्यो। अव्यवस्थित सहरीकरण तथा दीर्घकालीन गुरुयोजनाको अभावले इटहरी अस्तव्यस्त बनेको छ। इटहरीको विकासको सम्भावना देखेरै विश्व ब्याङ्क लगायत विभिन्न निकायले हातेमालो गरिरहे पनि यसले गति लिन सकेको छैन।
इटहरीमा वर्षेनी घर निर्माणको क्रम उच्च छ।
प्रत्येक वर्ष इटहरीमा 2000 घर थपिने गरेका छन्। वर्षेनी पहाडी क्षेत्रबाट बसाई सरेर आउने क्रम पनि तीव्र छ। जनघनत्व बढ्दो छ। बस्ती बाक्लिँदै गइरहेको छ। पूर्व पश्चिम र उत्तर दक्षिण दौडिने गाडीको चाप इटहरीमै पर्छ। यसले इटहरीमा केही वर्ष यता बढेको सवारी जामको समस्या ज्यूँका त्यूँ छ।
पहिला चाहिँ इटहरी उपमहानगरपालिका मात्रै थियो। पछि उपमहानगरपालिका हुँदा यो इटहरी नगरपालिकाका आसपासका चारवटा गाविसहरू मर्ज भएर उपमहानगरपालिका भयो। त्यसले गर्दा के भयो भने यहाँको जनसङ्ख्या पनि लगभग डबल वृद्धि भयो र यसको क्षेत्रफल पनि डबल वृद्धि भयो र हामीले पहिला गरेका जुन प्लानिङहरू गऱ्यौँ, हामीले पिरियडिक प्लान लगायतका प्लानिङहरू गऱ्यौँ, अब ती प्लानिङहरूले चाहिँ अहिले तिनीहरूले काम गरिरहेको छैन।
इटहरीको बाहिरी चक्रपथ, ढलनिकासा तथा कोशी राजमार्गलाई 6 लेन बनाउने विषयमा मुख्य समस्या छ। फोहोर मैला व्यवस्थापनका लागि पूर्वाधार निर्माण हुन नसक्दा चार कोसे झाडीमा फोहोर फालिने गरिएको छ। स्तरीय अस्पतालको अभावमा ठूलो रोग व्याधि लागेमा धरान, विराटनगर अथवा काठमाडौँ नै पुग्नुपर्ने बाध्यता छ।
पछि बसेको सहर हो तापनि यहाँका चाहिँ बाटाघाटा, पुल पुलेसाहरू, पैनी कलभर्टहरू त्यो सबै व्यवस्थित हुन सकेका छैनन्। यसले गर्दाखेरि जनसङ्ख्या त बढ्यो, आबादी त बढ्यो, तर सुविधा बढेन।
खास गरी तराई आन्दोलनपछि पूर्वको इटहरी, उदयपुरको गाईघाट र हेटौँडामा जनघनत्व ह्वात्तै बढेको हो। जनघनत्व बढेसँगै भएका सडक, पुल पुलेसा र बजार अस्तव्यस्त बनेका छन्, जसलाई व्यवस्थित बनाउनु अहिलेको मुख्य चुनौती हो। सडक यातायात र चौबाटोले बढाएको व्यापार इटहरीको मुख्य विशेषता हो। इटहरीले विभिन्न कोणबाट आफूलाई विशेष बनाउने प्रयास गरिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन। त्यसैले भोलिको आवश्यकता र सम्भावनालाई हेरेर दीर्घकालीन योजना बनाई त्यसमा अग्रसर हुनुपर्ने आवश्यकता इटहरीको अगाडि छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
समयको माग नै हो, नेपाल पनि सहरीकरणतर्फ अघि बढेको छ। सहरमा आवश्यक पूर्वाधार बनाउने काम सरकारको हो, स्थानीय तहका जनप्रतिनिधिको हो। फोहोर र अव्यवस्थित सहरका जनप्रतिनिधि हौँ हामी भन्ने अवस्था आउन नदिने त अब जनप्रतिनिधिले नै हो। तपाईँको सहरको खबर के छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुन्छ।
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। उत्तरतर्फ टलक्क टल्कने हिमाल, फेवातालमा डुबुल्की मारेको माछा पुछ्रेको मनमोहक दृश्य हेर्न आन्तरिक पर्यटकको रोजाइमा पोखरा पर्दै आएको छ। पोखरामा अहिले आन्तरिक पर्यटकको घुइँचो नै लागेको छ। तालै तालको सहरले परिचित पोखरामा यति बेला आन्तरिक पर्यटकको चहल पहल बाक्लै देखिन्छ।
फेवातालको तालबाराही सहित पोखराका बिन्दवासिनी, भद्रकाली, गुप्तेश्वर महादेव गुफा, माटेपानी गुम्बा, शान्ति स्तूपा धार्मिक पर्यटकीय स्थल हुन् भने यहाँका पाताले साँगो, सेती नदीको गल्छी, महेन्द्र गुफा, चमेरो गुफा र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय दर्शनीय स्थल हुन्। त्यस्तै लेखनाथ क्षेत्रका बेगनास, रूपा, दिपाङ, मैदी, गुँदे जस्ता तालले पनि आन्तरिक पर्यटकलाई लोभ्याउने गरेको छ। यति बेला आन्तरिक पर्यटकले पोखराको पर्यटन चलायमान बनाएको छ। चाडपर्वको बेला स्कुल तथा क्याम्पसमा बिदाको सदुपयोग गर्दै पारिवारिक घुमघाममा पोखरा आउँदा यहाँको पर्यटकीय स्थानहरूमा आन्तरिक पर्यटकको घुइँचो देखिन्छ। पोखरा घुमघाम मात्रै नभई धर्म कर्मका लागि पनि आन्तरिक पर्यटक आउने गरेका छन्।
मुक्तिनाथ हुँदै या पोखरा चाहिँ दर्शन गर्ने गरी चाहिँ आन्तरिक पर्यटकको रूपमा पनि भयो, आन्तरिक पर्यटन पनि भयो होइन, र एउटा धार्मिक उद्देश्यका साथ आएको हो।
पोखराको लेकसाइड र आसपासमा यतिखेर बाह्यभन्दा आन्तरिक पर्यटकको सङ्ख्या बढी देखिन्छ। दसैँ र आसपासका केही दिनमा यहाँका होटलमा झन्डै 95% आन्तरिक पर्यटकले भरिएको व्यवसायीको भनाइ छ। अन्नपूर्ण चक्रिय पदमार्ग, धौलागिरी चक्रिय पदमार्ग र मर्दी हिमाल ट्रेक जाने मुख्य गन्तव्य पोखरा भएकाले पदयात्री पर्यटकका कारण पनि यस समयमा पोखरामा पर्यटकको चाप हुने गरेको छ।
अहिले धेरैको जोमसोम घान्द्रुक जाने प्रचलन भएको हुनाले दसैँको अवसरमा छुट्टीको बेलामा त्यति पोखरामा देखिएन, तर पूर्णिया छेका जब उनीहरू माथि पुगेर फर्किएपछि अलिकति भिडभाड चाहिँ नि आन्तरिक पर्यटक चाहिँ देखिएको पक्कै हो।
पोखरामा पर्यटनको सिजन सुरु भइसके पनि विगत वर्षको तुलनामा यस याममा विदेशी पर्यटकको भने चाप कम देखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। गण्डकी प्रदेशले सन् 2019लाई आन्तरिक भ्रमण वर्ष र सङ्घीय सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। सरकारले घोषणा गरेका भ्रमण वर्षहरू सफल बनाउन आन्तरिकसँगै बाह्य पर्यटकको सङ्ख्या बढाउन जरुरी छ। त्यसका लागि तीनै तहका सरकारले पर्यटन प्रवर्धनमा जोड दिने कि? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
आन्तरिक पर्यटकको सङ्ख्या बढ्नु सुखद छ, तर सन् 2020लाई भ्रमण वर्ष मनाउन गइरहेको यस्तो बेला पोखरा जस्तो ठाउँमा नै विदेशी पर्यटक कम हुनुले राम्रो सङ्केत गर्दैन। त्यसैले विदेशी पर्यटक आकर्षित गर्न थप केही प्रयास गर्ने कि? स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु लगायत देशभरका अधिकांश उद्योग बन्द भएका छन्। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू सङ्कटमा परेका हुन्। निर्यातमुखी उद्योगले निरन्तरता नपाउँदा धेरैले रोजगारी पनि गुमाइरहेका छन्।
कपिलवस्तु, बाँके, कैलाली, रूपन्देही, हेटौडा, झापा लगायत देशभर रहेका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले 5वटा मात्रै सञ्चालनमा छन्। यी 5वटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै लगेका छन्। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढै भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीको भनाइ छ।
निर्यातमूलक उद्योगलाई सरकारको प्रोत्साहन गर्ने नीति भए तापनि नेपालमा पूर्णतया 100% स्वदेशी कच्चा पदार्थमा आधारित रोजिन उद्योगहरू 20वटा रहेकोमा 15वटा बन्द भइसकेका छन् र 5वटा मात्र सञ्चालनमा छन्।
हाल सञ्चालनमा रहेका 5वटा रोजिन एन्ड टर्पेन्टाइन कम्पनीले वार्षिक 8000 मेट्रिक टन उत्पादन गर्दछन्, जुन भारत निर्यात हुन्छ। 5वटै कम्पनीमा झन्डै 10,000 जनाले रोजगारी पाएको उद्योगीको दाबी छ। एक दशक अघिसम्म नेपालबाट वार्षिक 30,000 मेट्रिक टन खोटोजन्य उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ। कम्पनीकै प्रशोधन केन्द्रमा बाहेक यसका लागि आवश्यक कच्चा पदार्थ खोटो सङ्कलन तथा ढुवानीमा समेत स्थानीयले रोजगारी पाउँछन्। तर कम्पनी बन्द हुँदै गएपछि यस्ता अवसर गुमेको स्थानीय बताउँछन्।
सबै कर्मचारीहरू अथवा कामदारहरू सबैजनाको बिदा भइसकेको र यो उद्योगको भौतिक संरचना रेखदेखको लागि म मात्र यस फ्याक्ट्रीमा र एकजना सरसफाइ गर्नेवाला व्यक्ति मात्र दुईजना मात्र छौँ।
2058 सालसम्म सरकारले आफ्नै स्वामित्वमा दुईवटा रोजिन कम्पनी सञ्चालन गरेको थियो। तर त्यसपछि भने यी सबै कम्पनी सरकारले निजी क्षेत्रलाई पहाडी जिल्लामा खोटो सङ्कलन गरी तराईका विभिन्न ठाउँमा उद्योग सञ्चालन गर्ने शर्तमा हस्तान्तरण गरेको थियो। यस्ता कम्पनीलाई सरकारले मूल्य अभिवृद्धि कर छुट दिने गरेको छ, तर यो पर्याप्त नभएको भन्दै उद्योगीले धमाधम उद्योग बन्द गर्न थालेका छन्। उद्योगहरूको यथार्थ अवस्था बुझेर सुचारू गराउन सकिए निर्यातसँगै रोजगारीले निरन्तरता पाउने थियो। उत्पादन लागत बढ्दै जाने, बजार मूल्य घट्दै जाने गर्दा भारतीय बजारमा निर्भर यी रोजिन उद्योगहरू क्रमशः बन्द हुन थालेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, वीरपुर, कपिलवस्तु।
देश एकातिर आत्मनिर्भर बन्न खोज्ने, अर्कातिर भएका उद्योग चाहिँ बन्द हुँदै जाने, यो विडम्बना हो। भएका उद्योगलाई संरक्षणमा सरकारले ध्यान दिनुपर्छ। नयाँ उद्योग सुरसारै हुन नसकेका बेला पुराना उद्योग पनि बन्द हुँदै गए त समृद्धिको नारा मात्र नारा मात्र बन्ला कि?
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। दौरा सुरुवाल र सारी चोलो नेपालीको मौलिक पहिचान मात्रै होइन, राष्ट्रिय पोसाक पनि हो। पछिल्ला पुस्तामा पोसाकप्रति आकर्षण घट्दै गएको छ, तर पाँच थरको फालेलुङ गाउँपालिकाले यसको संरक्षणका लागि अभियान नै चलाउन थालेको छ।
कार्यालय समयमा कर्मचारीका लागि छुट्टै पोसाक तोकिएको छ। सेना र प्रहरी सहित सुरक्षा निकायका पनि पहिचान अनुसार पोसाक निर्धारण गरिएको हुन्छ। स्कुल क्याम्पसमा पढाउने शिक्षक र प्राध्यापकसँगै छात्र छात्रा पनि अपवाद बाहेक पोसाकमै हुन्छन्।
सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिका लागि भने पोसाक अनिवार्य छैन। यसैबीच पाँचथरको फालेलुङ गाउँपालिकाका जनप्रतिनिधिले भने आफ्नो पोसाक आफै निर्धारण गरी कार्यालय समय र सार्वजनिक कार्यक्रमका लागि कार्यान्वयनमा ल्याएका छन्।
दौरा सुरुवाल र के अरे साडी, महिलाहरूले चाहिँ साडी लाउने, पुरुषहरूले चाहिँ दौरा सुरुवालको लाउने भन्ने चाहिँ हाम्रो कार्यपालिका निर्णय अनुसार हामीले आज यो सुरु गरेको।
औपचारिक कार्यक्रमसँगै जनप्रतिनिधिका हैसियतमा विद्यालय सहितका शैक्षिक संस्थामा आफू खुसी पोसाकमा जाँदा अशोभनीय जस्तो लाग्नुका साथै कोही स्कर्ट, कोही हाफ प्यान्ट, कोही प्यान्ट त कोही औपचारिक पोसाकमा पुग्दा असमानताको खाडल झल्किन थालेपछि व्यवस्थित गर्न कार्यपालिकाको बैठकबाटै पुरुषका लागि दौरा सुरुवाल र ढाका टोपीसँगै महिलाका लागि सारी अनिवार्य गर्ने निर्णय गरिएको हो।
हामी जुन जनप्रतिनिधिले विद्यालयमा गएर चाहिँ अथवा शिक्षकहरूलाई चाहिँ पोसाक लाउनुपर्छ भनेर हामी हिँड्छौँ, तर हामी जुन जनप्रतिनिधिहरू एउटा कार्यपालिकाको मिटिङमा कुनै जस अनड्रेस आउने, पोसाक बिना आउने, कुनै प्यान्ट सर्टमा आउने, लेडिजहरू पनि प्यान्टमा आउने, त्यस्तो भइसकेपछि बाहिरदेखि आउने मान्छेहरूले चाहिँ एउटा अनुशासन देखेनन् हामी जनप्रतिनिधिमा।
पाँचथरको फालेलुङ गाउँपालिकाका जनप्रतिनिधिले सुरु गरेको दौरा सुरुवाल सहितको राष्ट्रिय पोसाकको अभियान अरू स्थानीय तहले पनि अपनाउने कि? कान्तिपुर समाचारका लागि फालेलुङ पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
हाम्रो राष्ट्रिय पोसाकको प्रवर्धन गर्नु हाम्रो दायित्व हो। सम्भव भएका ठाउँमा राष्ट्रिय पोसाक प्रयोगमा ल्याउँदा राष्ट्रिय भाव झल्कन्छ। यसको महिमा बढाउने दायित्व हामी सबै नेपालीकै त हो। प्रदेश 2 मा रकम लेनदेन र पहुँचकै आधारमा पदस्थापन भइरहेको आरोप लागेको छ। प्रदेश सरकारका मन्त्री पहुँच र रकम लेनदेनकै आधारमा पदस्थापन गर्ने चलखेलमा लागेको कर्मचारीहरूले आरोप लगाएका हुन्। समायोजन भएर आएका कर्मचारीलाई ज्येष्ठता, अनुभव र क्षमताको आधारमा जिम्मेवारी दिनुपर्ने उनीहरूको माग छ।
केन्द्रले दिएकै छ निर्देशिका चाहिँ तपाईँ कहाँ चाहिँ पठाएछ यो कर्मचारीलाई यसरी चाहिँ मिलाउनुहोस् भनेदेखि चाहिँ उहाँले चाहिँ त्यो अनुसार मिलाउन सक्नु पर्थ्यो कि हामीले निवेदन दिँदाखेरि चाहिँ माग गरेको अनुसार चाहिँ यो ठाउँ चाहियो भनेदेखि त्यसलाई चाहिँ थन्काएर आफ्नो खुसीले चाहिँ गर्नुभएको हो।
समायोजनमा परेका कर्मचारीहरूलाई मातहतका मन्त्रालयले गर्नुपर्ने पदस्थापन कार्य मुख्यमन्त्री कार्यालयले आफैले गर्न लागेको छ, तर सरकारले भने मापदण्ड अनुसारै पदस्थापन भइरहेको दावी गरेको छ।
निजामती सेवाको धर्म हुन्छ, त्यसमा न्यूनतम कुराहरू पनि नहेरिकन गऱ्यो भने हामी आफै पनि त्यसमा चाहिँ अप्ठ्यारोमा पर्छौँ। त्यही भएर हामीले यहाँ के प्रश्न गरौँ भने हजुरलाई, हामी एउटा कर्मचारीले मागेको 3-4वटा अप्सनहरू हुन्छ र उहाँहरूले फारममा हामी भराउँछौँ र त्यो भरेको मध्ये पहिलो अप्सनमा सम्भव भए पहिलोमा राखिदिन्छौँ, सम्भव नभए दोस्रोमा तेस्रोमा गरेर गर्छौँ। अनि यो 8 जिल्लाभरिमा कुनै न कुनै जिल्लामा कोही न कोही त जानुपर्छ।
विभिन्न सेवा र तहका 3200 कर्मचारीको दरबन्दी रहेको प्रदेश 2 मा अहिलेसम्म 2000 कर्मचारी समायोजन भएर आएका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि काठमाडौँको एक विद्यालयको भवन भत्कदा विद्यार्थीहरू घाइते भएका छन्। यो लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।